यहाँ उपस्थित RMO major सुवर्ण, हाम्रो बुढो पार्टी जो मञ्चमा बसेको छ, त्यहाँ पनि छ, सबै मेरो आफन्तै हो। दिदी बहिनीहरू, नानीहरू जति पनि आएको छ टाढो टाढोदेखि। सबैभन्दा प्रथम कुरो त यो छ कि मलाई धेरै नै खुसी लागिरहेछ आज, किनभने मैले त विचार गर्दै थिएँ हाम्रो एक दुईजना बुढोहरू आउँछ होला, भेटघाट गरेर जाउँला भनेर, तर यति राम्रो तपाईँहरूले अर्गनाइज गर्नुभयो। अरू दिदी बहिनीहरूले पनि आएर पुरा एकदम यो उसमा कलर लगाइदिनु भयो हाम्रो यो इभेन्टमा। धेरै खुसी लाग्यो। अरू तपाईँहरू सबैलाई आफ्नो समयको लागि धेरै धेरै धन्यवाद। अस्ति पनि मैले भन्दै थिएँ, यो भोल्युम अलिक कम्ती गरेको, भोल्युम अलिक कम्ती गरेको, अलिकति कम्ती गरेको। हेलो, चेक, ठिक छ। अस्ति पनि मैले, हिजो पनि मैले सबैलाई यही भन्दै थिएँ कि एक दोस्रोलाई सबसे राम्रो भेट, सबसे ठुलो भेट के भन्दा चाहिँ आफ्नो समयको। तपाईँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद। विशेष कुरो यो छ कि म चाहिँ जन्मस्थल त मेरो देहरादुन हो, तर मेरो मुटु चाहिँ धरानकै हो। मेरो आमा बाउ, बाजे बोजू सबै यतै नै हुर्केको, त्यस कारणले मलाई धरानसँग चाहिँ एकदमै धेरै लगाउ छ। अरू म यङ अफसर हुँदाखेरि, यङ लेफ्टिनेन्ट हुँदाखेरि पनि छुट्टीमा मेरो मोटरसाइकलमा आएर म यहीँ धरानमा चौकीबारीमा धेरै मैले समय बिताएँ, यताउता घुमिरहेको थिएँ म। त्यो धरान चाहिँ एकदम मलाई राम्रो लाग्छ, रमाइलो लाग्छ। हिजो म अलिकति जति पनि घुमेँ, घुम्दाखेरि हेर्दाखेरि धरान निकै चेन्ज भएछ, तर चेन्ज चाहिँ अलिक बाहिर बाहिरको चेन्ज छ, बिल्डिङहरू धेरै भयो, मान्छे धेरै भयो, अब क्वालिटी चाहिँ कस्तो भयो त्यो चाहिँ थाहा छैन। त्यो चाहिँ अलिक बसेर विचार गरेर मात्रै थाहा हुन्छ होला। तर यो पनि थाहा लाग्यो कि हाम्रो 11 GR को सबै ठाउँहरूभन्दा बागडोग्रामा पनि छ हाम्रो थुप्रो मान्छेहरू, तर धरानमा पनि एउटा मेजर जो छ, एउटा हब, मेजर कन्सन्ट्रेसन छ, जहाँ चाहिँ हाम्रो बुढो के अरे फौजीहरू त्यहाँ बसेको रहेछ। धेरै लाग्यो खुसी, धेरै धेरै खुसी लाग्यो त्यो देखेर। हिजो मेरो आमा बाउको उहाँ चिहानमा गएर मैले अलिकति प्रार्थना गरेँ। त्यसमा मलाई धेरै सहयोग पायो। रामकुमार साहबले धेरै राम्रो अरेन्ज गरेको थियो, बाँकी बुढो पार्टीहरू पनि त्यहाँ आएको थियो। मैले प्रार्थना यही गरेँ कि जस्तो तिमी हाम्रो लागि प्रेरणा थियौ, मेरो लागि प्रेरणा थियौ, त्यस्तै प्रेरणा हामी सबैको लागि यहाँ भइराखोस् धरानमा। अरू मैले यहाँ आउनुभन्दा पहिला जनरल JBS Yadav साहब, पुरानो Colonel of the Regiment, General AK Singh साहब, जो चाहिँ मेरो कान्छा अफसर थियो, सदर्न आर्मी कमान्ड भएर रिटायर भएर अस्ति यहाँ पहिला PPO धरानमा पनि थियो, यहाँ क्याप्टेन हुँदाखेरि म त्यहाँ पनि आइरहेको थिएँ। त उसँग सबैसँग कुरा गर्दाखेरि उनीहरू पनि धेरै खुसी भयो कि भन्छ तिमी त कति लक्की मान्छे, हाम्रो बुढो पार्टीहरूलाई भेट्ने तपाईँहरूले अवसर पायो भनेर। त मैले नि अवसर त पाउँदैन, अवसर त बनाउनु पर्छ भने मैले चाहिँ अवसर बनाएर आएँ। AK Singh साहब पनि आउनुपर्ने थियो। आज बिहानै फेरि उनले फोन गर्यो मलाई, AK Singh साहबले बिहानै फोन गर्ने बित्तिकै, "सर, तपाईँ त धरानमा हुनुहुन्छ, धेरै इन्जोय गर्दै होला" भनेर। त यस, कुन चाहिँले यहाँ चाहिँ, कुन चाहिँ बुढोले चाहिँ यहाँ पठाइदिएछ सबैलाई सर्कुलर, त्यो कर्नल साहबले चाहिँ सुँगुरको मासु, त्यो के अरे सिस्नुको सब्जी अरू किनेमा एकदम मन पराउँछ भनेर जतासुकै रोके किनेमा, सुँगुरको मासु र सिस्नुको साग खाइ खाइ म त पुरा पेट डम्म भयो हिजो। तर त्यो सबै तपाईँहरूको प्यार हो। त्यो जो मैले हिजो महसुस गरेँ, हिजो मलाई एकदम राम्रो लाग्यो। विशेष कुरो यहाँ पैदाइसी नभए पनि मैले जस्तो तपाईँलाई भने, मेरो मन त यहाँकै हो। मेरो अझै एउटा मेरो यहाँ आउनुको दुईटा अब्जेक्टिभ छ, दुईटा मेरो जो छ मेन अब्जेक्टिभ छ। सबसे पहिला चाहिँ यो हो कि हाम्रो जति पनि यहाँहरू छ दिदीबहिनीहरू, हाम्रो बुढो पाकाहरू जति छ, सबैको पेन्सन राम्रो पाउँदैछ। कोही कोहीलाई अलिअलि दुःख हुँदै होला, किनभने पेन्सनको प्रब्लम होला या केही पनि निजी कोही प्रब्लम होला, त्यसले गर्दा हुँदैछ। त्यो हामीले मद्दत गर्ने हाम्रो कर्तव्य हो। हामी सबैले मिलेर गर्नुपर्छ। र मलाई एकदम खुसी लाग्यो, हिजो मलाई रामकुमार साहबले पनि बतायो कि हाम्रो यहाँ एउटा सानो कमिटी बनाएको छौँ, जहाँ जहाँ मान्छेहरूले दुःख पाएको छ हामीले त्यहाँ गएर सघाइदिन्छौँ भनेर। त्यो एकदमै राम्रो। त्यसको लागि मैले त्यही भनेको छु कि जहाँ पनि मेरो हुनसक्छ यथाशक्ति म मद्दत गर्नुको लागि तयार छु। अर्को चाहिँ हाम्रो यहाँ धेरै वीर नारीहरू छ, यहाँहरू छ। फर्स्ट लेभल मैले कमान्ड गर्दाखेरि पनि धेरैजना हाम्रो भयो। तर म यो भन्छु कि उनीहरूको वीरगति जो भयो, उनीहरू एकदम फर्चुनेट, लक्की मान्छे हो। किनभने एउटा सिपाही जब पनि भर्ती हुन्छ नि पल्टनमा, जब पनि उसले सेवा गर्छ, उसको एउटा इच्छा हुन्छ, त्यो बुढेसकालमा मर्नुभन्दा राम्रो रणभूमिमा मरेको राम्रो। किनभने त्यो हमेसा अमर हुन्छ, हमेसा याद राख्छ। अहिले पल्टनमा जाँदाखेरि पनि, प्लेटिनम जुब्लीमा, गोल्डन जुब्लीमा जाँदाखेरि पनि जति पनि हाम्रो दाजुभाइहरू, साहबहरू जहाँ पनि वीरगति भएको थियो, सबैले याद गर्छ। क्वार्टरमा गार्डमा गएर सबैले सेल्युट गर्छ, सबैले सम्मान दिन्छ अहिलेसम्म। त उनीहरू चाहिँ गएको छैन, उनीहरू चाहिँ अमर भएको छ। म त चाहन्थेँ कि अगर मलाई पनि त्यस्तो भएको भए धेरै राम्रो हुने थियो, कमसेकम त्यो त सेटिस्फ्याक्सन हुने थियो कि मैले कुछ गरेर म चाहिँ गएँ माथि भनेर। त त्यस कारणले वीर नारीहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरूको हस्बेन्डहरू, तपाईँहरूको श्रीमान जो पनि गर्यो, उनीहरूले धेरै ठुलो काम गर्यो। तपाईँहरू सबैलाई एकदम गर्व हुनुपर्छ। यहाँ दुई तिनजना जस्तो टिका लाउती छ, टिका ध्वज लाउती, म सँगै नै थियो, मेरो रेडियो अपरेटर थियो। मैले सबै देखेँ त्यहाँ केटाहरूलाई कहाँ कहाँ के के भयो। धेरै दुःख त लाग्छ, तर के गर्नु, हाम्रो काम त गर्नुपर्छ, कर्तव्य त पुरा गर्ने नै हो। एउटा सिपाहीको कर्तव्य नै सबैभन्दा ठुलो हो, कर्मभूमि हो हाम्रो। लडाइँको बारेमा चाहिँ यो भन्न चाहन्छु, यस पहिला म राष्ट्रिय राइफल कमान्ड गरेँ बटालियन, 711 जिआरमा चाहिँ कमिसन पाएर आएको थिएँ। यहाँ जति पनि छ, रिमाल चामलिङ या रामकुमार साहबहरू, अरू पनि थुप्रो छ यहाँ, पदम साहबहरू, सबैसँग मैले एज ए यङ अफिसर धेरै नोकरी गरेँ। अब यङ अफिसर कस्तो हुन्छ, बुद्धि धेरै हुँदैन, जोस ज्यादा हुन्छ, धेरै उ गऱ्यो होला। तर यहाँ सबैहरूले मलाई राम्रो थमथमाएर राम्रो सिकायो। त्यो सुबेदार मेजर साहबहरू पनि थियो त्यति बेलाको, वाक बहादुर साहबहरू थियो, फर्स्ट लेभलमा के अरे अरू पनि थियो, 711को सुबेदार मेजर, उनीहरूले राम्रो सिकायो। उनीहरूले सिकाएर नै हाम्रो अलिकति जो छ राम्रो नलेज बढ्यो, हाम्रो मेच्योरिटी आयो। त्यस कारणले अलिकति लाइफमा पनि सक्सेस भयो। त्यो श्रेय चाहिँ सबै यहाँ बुढोहरूको पार्टीकोमा जान्छ। त्यो 711 जिआरमा पहिला मेरो कमिसन भएर आएँ, त्यसपछि बढ्दै जाँदाखेरि फेरि कमान्डको टाइममा आउँदाखेरि 711 जिआरको चाहिँ ठाउँ खाली भएन। इन्द्रजित नारायण साहब थियो, जो अहिले ब्रिगेडियरमा सेवानिवृत्त छ, उहाँको मभन्दा 6 महिना सिनियर थियो, उहाँले कमान्डिङ अफिसर पाइहाल्यो 711 जिआरको। त अब म चाहिँ फ्री भएँ। त colonel of the regiment JBS Yadav साहबले मलाई फोन गरेर भन्यो कि तिमी 11 जिआरको बाहिर जानु सक्दैन, 11 जिआरमै कमान्ड गर्नुपर्छ, म तिमीलाई छोड्दिनँ। मैले भने कति टाइम लाग्छ सर भन्दाखेरि उसले भने 1 वर्ष अझै लाग्छ। त अब कमान्डिङ अफिसर हुनुको लागि 1 वर्ष पर्खिनु त अलिक गाह्रो पर्छ, सबै कोर्समेटदेखि छुटिन्छ क्या हाम्रो पछाडि सिनियरदेखि। त मैले भने त्यो चाहिँ अलिक धेरै भयो भन्दाखेरि त्यो राष्ट्रिय राइफलको ठ्याक्कै भेकेन्सी आयो, उनीहरूले भन्यो कि हामीलाई कर्नल राईले चाहिन्छ भनेर राष्ट्रिय राइफलमा गएँ। राष्ट्रिय राइफलमा जाँदाखेरि मराठाको ट्रुप्सहरू रहेछ। त्यो मराठाहरू पनि तकरिबन हामी जस्तै छ, गोर्खाली जस्तै, रक्सी पनि उति नै हामी जस्तै खान्छ। अरू लिडरसिप राम्रो छ भने चाहिँ एकदम राम्रो काम गर्ने, नभए चाहिँ भुकै बस्ने। र तिनीहरूलाई पनि लगाएर लगाएर प्रेसर लगाएर लगाएर अलिक ठिक पारेर मैले त्यहाँ पनि एकदम राम्रो भयो। म्याक्सिमम् टेररिस्टहरू हामीले खतम गऱ्यौँ, त्यो इलाकालाई एकदम शान्तिपूर्ण बनायौँ। त्यसपछि झट्टै फेरि फर्स्ट 11 जिआरको भेकेन्सी भयो, किनभने लडाइँ जानुभन्दा पहिला पहिला नै त्यो पुरानो जो सिओ साहब थियो, शेखर उपाध्याय साहब, उसले प्रिमेच्योर रिटायरमेन्ट लिएर उहाँ चाहिँ निक्लिहाल्यो। अब पल्टन चाहिँ लडाइँमा जानुपर्ने परि पनि सकेको थियो, त्यहाँभित्र पनि पसिसकेको थियो।
कमान्डिङ अफसरै छैन, वाइसी साहब मात्रै थियो अमोल अस्थाना। उनीहरूलाई पनि बनाउनु सक्दै थियो, तर थाहा छैन के कारणले मलाई चाहिँ उनीहरूले फेरि भत्ते जेनरल जेबिएस यादव साहबले, मलाई थाहा छ तिम्रो यहाँको टेन्योर खतम भयो, तिमी टेररिस्टसँग लडी लडी तिम्रो हालत खराब छ, तर पनि हाम्रो लागि, पल्टनको लागि, रेजिमेन्टको लागि तिमी आउनुपर्छ फर्स्ट 11 जिआरमा, यो लडाइँको लागि कमान्ड गर्नुपर्छ। मैले भने म पक्का आउँछु, किनभने फर्स्ट 11 जिआर त मेरो बाउको पल्टन हो। फर्स्ट 11 जिआरमा कमिसन भएर आएको पहिला 1961मा बाउ चाहिँ त्यहाँ एज अ सेकेन्ड लेफ्टिनेन्ट। मैले म पक्का जान्छु भनेर। अब नयाँ पल्टनमा जाँदाखेरि एउटा कमान्डिङ अफसरलाई कस्तो साह्रो पर्छ, कसैलाई पनि चिन्दैन त्यहाँ, सिपाहीहरूलाई कसैलाई चिन्दिनँ म, त्यो जेसो साहबहरूलाई चिन्दिनँ म, अफसर साहबहरू पुरा नयाँ आएको छ चिन्दिनँ म। त्यो इलाका मेरो लागि एकदमै नयाँ छ, त्यो सिचुएसन नयाँ छ, दुश्मन कसरी आयो कहाँ आयो त्यति बेला केही पनि थाहा थिएन। अब त्यस्तो हालतमा पनि अब मैले भने कोही बात छैन, एउटा कुरो त कमन छ र राम्रो छ, त्यो चाहिँ हो हाम्रो केटा त राई लिम्बू स्टककै हो, किराँती नै हो हाम्रो, म पनि त राई लिम्बूकै छोरा हो, म पक्का पनि एडजस्ट भइहाल्छु भनेर मलाई त्यति पुरा अटल भरोसा भएर म गएको त्यहाँ। नभए कोही पनि मान्छे त्यहाँ त्यसै जानुको लागि तयार हुनु सक्दैन कि एउटा बटालियनलाई तिमीले एट्याक र लडाइँ लडाउनु पर्नेछ, नयाँ तिमी आएको छौ, कसरी हुन सक्छौ? कति साल लाग्छ त्यो ट्रस्ट बिल्ड गर्नुको लागि, त्यो कन्फिडेन्स बिल्ड गर्नुको लागि। तपाईँले सबैले आफ्नो ज्यान ऊ लगाएर तिमीसँग त्यसै थोरै आउँछ, उनीहरूलाई पनि त भरोसा हुनु पऱ्यो नि कि यसले हामीलाई मराइ त दिँदैन। त्यसपछि म गएँ त्यहाँ। जाँदा जाँदा बाटोमा मलाई हेन तेन तिन कति के के सुनायो मलाई त्यहाँको टुप्रो जेनरल साहबहरूले, के तिम्रो बटालियन के हो, हलिँदैन यहाँ, कहाँ जाँदैछौ, फर्स्ट 11मा, तिमी फर्स्ट 11को होइन, म 7को, ल के गर्नु सक्छ अब यस्तो लडाइँको हालतमा तिमी भर्खर जाँदैछौ, मान्छेले चिन्दैन, कसरी गर्छौ? मैले भने म गर्छु, don't worry. त्यहाँदेखि एउटा त्यो कर्नल जिएस साहब पनि थियो, उसले पनि एकदम नराम्रो नराम्रो सुनायो मलाई। मैले त्यो पुरा ब्रिफिङहरू सुनेँ, त्यहाँ जेनरल अफसर साहबहरू पनि थियो, उनीहरूको छेउमा मैले भने कि मैले पुरा तपाईँहरूको ब्रिफिङ सुनेँ, म जान्दैछु, म प्रमिस गर्छु कि म केही न केही गरेर आउँछु, तर यो कर्नल साहबले यस्तो नराम्रो कुरा बोलेको छ मेरो पल्टनको लागि, यो वार खतम हुनेपछि म यो कर्नल साहबलाई भेट्नु चाहन्छु दोबारा भनेर। किन मलाई त्यो भित्रदेखि नै रन्किहालेको थियो त्यति बेला, यो कसरी यस्तो बोल्नु सक्छ भनेर। तर अहिले नै बताइदिन्छु के भयो भनेर। वार खतम भयो, हामीले एकदम राम्रो गऱ्यौँ। खोज्दै गएँ म त्यसलाई डिभ हेड क्वार्टरमा, पुरा मैले आफ्नो कन्भोय लिएर गएर खोज्दै गएँ। उहाँ गएको त चाल पाएँ, 2 महिना अगाडि त्यसलाई पहिला नै किक आउट गरिदिइरहेको रहेछ, त्यो बकवास गर्छ भनेर। भेटाइन त्यो कर्नल साहबलाई, त्यो आर्मीदेखि पनि छोडेर गयो। भेटाएको भए चाहिँ म त्यसलाई राई लिम्बूको राम्रो पुरा ऊ गरेर सिकाइदिने थिएँ म कि क्या हो भनेर। लडाइँमा चाहिँ फर्स्ट 11 जिआरको पहिला 1-2 महिना त थाहा नै भएन कहाँ हो के हो, लथालिङ्गे यताउता सबैलाई भेला पार्यो, सबैलाई खाना खाना दियो, कम्पनीहरूलाई दियो, टास्क पुरा सम्झायो, यो गर्यो त्यो गर्यो, हामी तयार थियौँ। 2 जुलाई मैले टेक ओभर गरेको 2 जुनमा, 2 जुनदेखि फर्स्ट एट्याकको लागि भलन्टियर गरेर 2 जुलाईमा। तर पहिला चान्स मलाई एट्याक गर्नुको लागि ब्रिगेड कमान्डरले भरोसा गरेन हाम्रो पल्टनलाई र दिएन हामीलाई चान्स फर्स्ट एट्याक गर्नुको लागि। उसले 22 ग्रेनेडियर्सलाई दियो चान्स, तर 22 ग्रेनेडियर्स गयो, आधा बाटोदेखि नै पुरो खत्तम भएर बर्बाद भयो। त्यसपछि फेरि मैले कमान्डर साहबसँग कुरा गरेँ, मैले भने मैले पहिल्यै भलन्टियर गरेको छु, किन दिँदैन हामीलाई मौका भनेर। ठिक छ कर्नल राई, you're on. त्यो ब्रिगेड कमान्डरसँग पनि म तु तु मै मै भएर कस्तो बाजेँ म उसँग, किन उसले पनि एकदम नमिठो वचन बोल्ने। मैले भने त्यो चाहिँ मसँग चाहिँ चल्दैन, तिमी त्यस्तो नगर्नु, म कमान्डिङ अफसर, मसँग चाहिँ त्यस्तो कुरा नगर्नु। पहिलादेखि म त सिधै भन्ने मान्छे। त्यो कमान्डरले त सोचिहालेको थियो कि यसलाई चाहिँ म ठिक पार्छु भनेर। मैले पनि कोही बात छैन, हेरौँ न, पहिला लडे त लडिहाल्यो। तर जब मैले भलन्टियर गरेर हामी फर्स्ट 11को बटालियनको लिएर गयौँ, दुईवटा कम्पनी अगाडि, बाँकी कम्पनी रिजर्भ। त्यति बेला नै मैले हाम्रो यो घातक प्लाटुन पनि हाम्रै केटादेखि छानेर बनाएँ मैले त्यहाँ बलियो बलियो केटाहरूलाई, भलन्टियरहरूलाई। त्यहाँ दुईवटा सेकेन्ड लेफ्टिनेन्ट साहबहरूलाई इन्चार्ज बनाइदिएँ त्यहाँ। तिनीहरूले पनि एकदम धेरै राम्रो काम गर्यो। त्यसपछि हामी अगाडि बढेर गयौँ। ब्राभो र चार्ली कम्पनी र मेरो पार्टी सँगै सँगै असल्टको लागि। र जाँदाखेरि त्यही ज्ञानेन्द्र भन्ने हिजो पनि भेटाएको थिएँ मैले, ऊ पनि वीरचक्र हो, जसको घाँटीमा यहाँ गोली लागेको छ। जाँदा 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 यति धेरै मसिन गन फायर र आर्टिलरी फायर आएर हाम्रो त एकदमै हालत खराब गरिदियो त्यहाँ। एज अ कमान्डिङ अफिसर अब म चाहिँ विचार गर्दै थिएँ अब के गर्नुपर्ने, अब बढ्दै गयौँ भने सबै खतम भयो भने सबैले यही भन्छ यो कमान्डिङ अफिसर त कस्तो बेवकुफ मान्छे रहेछ, आफू त मऱ्यो, त्यो त गधा मान्छे थियो, मर्ने थियो, राम्रो भयो, तर बाँकीलाई पनि मरायो भनेर सबैले भन्छ त्यस्तो। किनभने एकखेप बित्यो भने जो पनि छ इभेन्ट बितेपछि सबै एकदम महात्मा गान्धी र एरिस्टोटल भइहाल्छ, सबैले भन्नु थाल्छ कि यो गर्नुपर्ने थियो, त्यो गर्नुपर्ने थियो। तर त्यहाँ के डिफिकल्टी थियो, त्यहाँ कस्तो हालत थियो, त्यहाँ कस्तो फायरिङ र डेन्जर थियो, कसैले बुझ्नु सक्दैन। किनभने त्यो मान्छे जो त्यहाँ पुगेछ उनीहरूले मात्रै बुझ्छ। त्यो बढ्दै गयौँ बढ्दै गयौँ, मैले भने जे पनि होस् आज त माथि पुग्ने नै हो भनेर। त्यसपछि त्यति बेला चाहिँ दुईवटा ठाउँदेखि गोली धेरै आउँदै थियो, तर मनोज पाण्डेलाई मैले भने तिम्रो मान्छेलाई लैजा, त्यो परको त्यो दुई तिनवटा बङ्कर खाली गर। त्यो ऊ र हवलदार बीबी देवानहरूले गएर त्यहाँको बङ्कर डिस्ट्रोय गर्नु जाँदाखेरि चारवटा बङ्कर भन्दा त छवटा रहेछ। त्यो दुईवटा बङ्कर खत्तम गर्दाखेरि बीबी देवान साहबले, बीबी देवान हवलदारले चार्ज गर्दाखेरि बिचरा ऊ पनि वीरगतिको प्राप्त भयो। तर एकदमै जोसिलो काम गर्यो उनीहरूले, त्यो बङ्कर खतम गरिदियो। त्यसपछि यो चारवटा बङ्कर चाहिँ एक एकवटा एक एकवटा गर्दै केटाहरूले ग्रेनेडहरू फ्याँक्दै फायर एन्ड मुभ गर्दै गर्दै गरेर मनोज पाण्डेलाई पनि गोली लाग्यो। तर उसले केही पनि भने कि म चौथा बङ्कर पनि म नै हेल्प गर्छु खतम गर्नुको लागि। अरू उसले त्यो पनि खतम गर्यो। तर चारवटा गोली दुश्मनको यता सिधा यहाँ लागेर पुरा टाउको नै उडायो उसको। यहाँ चाहिँ हामी जाँदै थियौँ, त्यति बेला त्यतिका दौड लाउती मसँग थियो, मेरो रेडियो अपरेटर थियो। हामी मेरो विचारमा 600 मिटर उसको मेन अब्जेक्टिभको मुनि थियौँ। त्यति बेला उसलाई टिका दोषलाई गोली लाग्यो। मैले एकजना केटालाई उसलाई डिटेल गरेर अब हामी आगे बढ्दैछौँ, पछाडि त जानु सक्दैन, त्यो एकजनालाई उसलाई डिटेल गरेर टिका दोष लाउतीलाई त्यहाँ मुनि लैजाऊ मेडिकल ट्रिटमेन्टको लागि भनेर छोडेर हामी अगाडि बढ्यौँ। बढ्दा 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 2-3 राति त्यहाँ लडेर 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 2 जुलाईदेखि स्टार्ट गरेको हत्तु पार्यो उनीहरूले, चारैतर्फ घेरेर बम्बार्टमेन्टको बम्बार्टमेन्ट, मसिन गनको मसिन गन। त्यसपछि 4-5 जुलाईमा मेरो ट्वाइसी पनि आयो रिइन्फोर्समेन्ट लिएर। म चाहिँ खुट्टामा पनि मेरो गोली लागेको थियो, म हल्लिँदिनँ भनेर त्यहीँ बसिरहेको थिएँ। त्यो ट्वाइसी साहबहरू पनि आयो, हामी खलुबार टपमा पुगिसक्यौँ। त्यसपछि उनीहरूले फेरि गएर अगाडि अलिअलि क्लियर गर्दै गयो। और त्यसपछि फेरि 10 जुलाईसम्म सिज फायर भयो। म पनि फेरि दोबारा माथि पुगेँ मुन्थु ढालुको एरियामा। त्यहाँदेखि रिङ कन्टुर त्यो 0.5190, 0.5300मा एक एकवटा गर्दै अल्फा कम्पनी, डेल्टा कम्पनीलाई लगाएर हामीले खाली गऱ्यौँ। म्याटर अफ फ्याक्ट रिङ कन्टुरमा त प्यारा बटालियनले खाली गर्नुपर्ने थियो, तर 3 दिन लागिसक्यो। उनीहरूको एउटा मेजर साहबलाई माइनमा पस्दाखेरि खुट्टा पनि उडेर त्यहीँ लडिरहेको थियो, कराउँदै थियो बचाऊ मलाई, म साह्रो ऊ भयो भनेर। उनीहरूको प्यारा जो उनीहरूले सबैले भन्छ नि एकदमै ठुलो के के भनेर, त्यहाँ जानै कसैले गरेको थिएन हिम्मत। मलाई आएर उनीहरूको सुबेदार मेजरले भन्छ उनीहरूको पुरा बटालियन छ, मेरो दुईवटा कम्पनी लिएर मात्रै म अगाडि पुगेको छु। मलाई भन्छ कि सर तपाईँको मान्छेहरू दिनुहोस् न उहाँ मलाई यो साहबलाई निकाल्नुको लागि। मैले भने मेरो दुईवटा कम्पनी छ, तिम्रो पुरा बटालियन छ, किन जाँदैन तिमीहरू, के गरेको कुरा, कसरी म दिनु भनेर। त्यति बेला त्यो जो सुबेदार मेजरले भन्यो मलाई अहिलेसम्म कानमा गुम्छ, भन्छ कि सर तपाईँको केटाहरू त कस्तो छ नि, तिनीहरू त कहिले पनि डराउँदैन साहब, मैले त्यो एक दुईजना मान्छेहरू भेटाएको म लिएर आउँछु नि भन्छ। तर हामीले उहाँ पठाउनुभन्दा पहिला उनीहरूले फेरि पछि इभ्याकुएट गरिहाल्यो। त्यो प्याराले लिनुको लागि 2 दिन डिले गर्यो, त्यो रिङ कन्ट्रोललाई 2 दिन डिले गर्यो। मैले फेरि ब्रिगेड कमान्डर साहबलाई भने यिनीहरूले गर्नु सक्दैन, यो हामीलाई मलाई देऊ म गरिदिन्छु भनेर। त्यति बेलासम्म मलाई टोइसी साहबले उहाँदेखि रिपोर्ट पठाइहालेको थियो कि सर, यहाँदेखि चाहिँ त्यो दुश्मनहरू चाहिँ रसी लगाएर पछाडिदेखि भाग्दैछ भनेर। मैले कुरा बुझिहालेँ कि अब ज्यादा रेजिस्टेन्स हुँदैन, यो चाहिँ हामीले नै क्याप्चर गर्नुपर्ने भनेर। जबरजस्ती गरेर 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 ब्रिगेड कमान्डरले भनेर उसले भन्यो, ठिक छ, तिमीहरू जाऊ। हामी गएर रिङकन्टुङ पनि खाली गरिदियौँ। हामी सबसे पहिला बटालियन हो फर्स्ट 11 जिआर, जसले पुरा लाइन अफ कन्ट्रोलदेखि जो छ त्यो दुश्मनलाई भगाएर पारी पठाएको। त्यस कारणले फर्स्ट 11 जिआरले एउटा एकदमै सलिड जो छ बेन्चमार्क, आफ्नो सलिड उसको आफ्नो छ आफ्नो शौर्यको जो छ उनीहरूले आफ्नो डिस्प्ले गर्यो उहाँ, अरू भिक्ट्री पनि हासिल भयो त्यहाँ। त्यसको लागि हामीलाई तकरिबन कति 24 कि कतिवटा ग्यालेन्ट्री अवार्ड्सहरू पाएको छ, जसमा सबसे ठुलो परमवीर चक्र क्याप्टन मनोज पाण्डेले पायो। अरू केटाहरूले पनि थुप्रो वीर चक्र, सेना मेडल, मेन्सन इन डिस्प्याचेसहरू थुप्रो पायो। हामीले ब्याटल अनर्स जित्यौँ त्यहाँको, battle honours Bhalubar, theatre honours Batalik, त्यो सबै गरेर अहिले हाम्रो पल्टन पुरा हिन्दुस्तानको फौजमा एउटा टप 5 बटालियनमा छ, जो कि सबसे ज्यादा हामी सबसे नयाँ रेजिमेन्ट हो। तपाईँलाई थाहा छ कि यो गठन भएको हाम्रो रेजिमेन्ट कहिले? 60 सालमा, आफ्टर इन्डिपेन्डेन्स। बाँकी जति पनि अरू गोर्खा बटालियनहरू छ, पुरा ब्रिटिस टाइमकोदेखि आएको, उनीहरूको पुरा त्यहाँको मेडलहरू मिलाएर पनि अहिले हाम्रो टक्कर दिनुको लागि फर्स्ट 11 जिआर छ। पुरा मेडल लगायो, अशोक मेडल, अशोका मेडल, परमवीर चक्र, ब्रेभेस्ट अफ the brave, हामीले टक्कर दिने लायक भएको छ। भन्नुको मतलब यो छ कि हामी जो किराँती छौँ नि, हाम्रो खुन जो छ, हाम्रो बल छ भित्र, हाम्रो जो कन्फिडेन्स छ, त्यसलाई कसैले कम्पेयर गर्नु सक्दैन। हाम्रो भित्रदेखि नै हाम्रो एकदम हामी बलियो छौँ, सक्षम छौँ। तर यति नै हो कि हामीले अलिक त्यसलाई जगाउनुपर्छ। हामीले फिल्डमा त लडाइँ लडेर देखायौँ। अब तपाईँ सेवानिवृत्त भयो भने पनि कोही प्रब्लम छैन। अहिले हेर्नुहोस्, तपाईँले कति राम्रो अरेन्ज गर्नुभयो, हाम्रो अर्गनाइजेसन स्किल्स कति राम्रो छ। Yesterday, Major Sharma, these people had organized the damn thing so well, so beautifully. I mean, nobody can say there is no battalion here. You look, there's the key infantry battalion here. So good. And organization skill हाम्रो बुढोहरूको एकदम फर्स्ट क्लास। सिभिलमा म त्यत्रो कर्पोरेटमा ठुल्ठुलो 12-12 हजार करोड प्रफिट खाने मान्छेहरू टर्नओभर गर्नेवाला कम्पनीहरूमा पनि त्यति साह्रो स्किल छैन जति तपाईँहरूकोमा छ। तर तपाईँले खुदै बुझेको छैन कि तपाईँको कति पावर छ। त म यो चाहन्छु कि तपाईँहरूले आफ्नो टाइम व्यस्त नगर्नुहोस्, रक्सी हो कि होइन भनेर या यताउति त्यो उ गरेर झगडा गरेर एक दोस्रोसँग। म त भन्छु कि तपाईँहरूले सबै मिलेर एउटा कोही कोअपरेटिभ खोल्नुहोस्, कोही यस्तो योजना गर्नुहोस् जसले कि हाम्रो वीरनारी दिदीबहिनीहरूलाई पनि मौका पाओस् कामको लागि, उनीहरूले पनि आफ्नो योगदान गरोस्, प्लस आफ्नो कमाइ पनि गरोस्। त्यसले के गर्छ भने मान्छेलाई राम्रो तरिकाले बिजी राखिदिन्छ। जहाँ मान्छेको दिमाग खाली हुन्छ नि, त्यहाँ प्रब्लम सुरु हुन्छ। त्यो दिमागलाई खाली राख्ने होइन, त्यसलाई पोजिटिभ गर्नुपर्छ। मैले रिटायर भएर पनि आर्मी त मैले प्रिमेच्योर नै छोडिदिएँ, तिमीहरूलाई सबैलाई थाहा छ, सायद धेरै नै अगाडि बढ्थ्यो होला। तर मैले एज अ कर्नल नै पुरा त्याग गरेर मैले अलमोस्ट 20 लाख रुपियाँ आफ्नै गोजीदेखि भारू 20 लाख रुपियाँ आर्मीलाई दिएर मैले छोडेको। म निक्लिँदाखेरि मेरोमा केही अकाउन्टमा पैसा थिएन, तर भरोसा चाहिँ थियो पुरा, अरू काम पनि राम्रो पाएँ। त त्यति बेला नि 2006 साल कि 7 सालमा, यहाँभन्दा अहिले कति 20 साल अगाडि होइन, 2006, 20 साल अगाडि केही पनि पैसा थिएन गोजीमा, तर भरोसा थियो। अरू त्यो पुरा इन्डस्ट्रीहरूलाई म लेक्चर दिन्थेँ, उनीहरूले बुझिसकेको थियो। जब मेरो त्यति बेला कर्नल साहबको सिक्स पे कमिसन पनि आएको थिएन, एकदमै कम्ती थियो स्यालेरी, कति 40,000 जति थियो होला महिनाको भारू त्यति बेला। त्यो सिक्स पे कमिसन पछि त अहिले त 2 लाखभन्दा पनि ज्यादा पुग्छ। 40,000को पहिला त्यहाँ खान्थेँ, छोडेर म गएर सिभिलमा जाँदाखेरि लगत्तै 50 लाख पाएँ।
नोकरी। त्यहाँदेखि त्यो दिनदेखि अहिलेसम्म मैले पछाडि हेरेको छुइनँ। भगवान्ले पनि साथ दिएको छ। आज मेरोमा चारवटा कम्पनी छ, आफ्नै कम्पनी छ। त्यो लास्ट जहाँ नोकरी गर्थेँ त्यहाँ धेरै करोड रुपियाँहरू पाउँथेँ मैले स्यालेरी। त छोड्दाखेरि सबैले भन्दै थियो, जस्तो मैले पहिला फौज छोड्दाखेरि भन्दै थिएँ, कस्तो पागल मान्छे, 20 लाख रुपियाँ दिएर फौज छोड्दैछ, जहाँ यति राम्रो नोकरी छ। त मैले भने, मंजिलें और भी है, अझै अगाडि पनि छ थुप्रो। फेरि यो सिभिलमा आएर पनि कति करोड रुपियाँ पाउँथेँ मैले स्यालेरी, त्यो पनि मैले छोडिदिएँ। त मलाई त्यो म्यानेजिङ डाइरेक्टरहरूले सोध्यो कि अरे कर्नल साहब, स्यालेरी कम्ती भयो भने बढाइदिउँला नि, किन छोड्ने, हाम्रो तपाईँले यति राम्रो काम गर्दै थियो। मैले नि, तिम्रो लागि मैले धेरै पैसा कमाइदिएँ, एकदम फेयर एन्ड स्क्वायर, तपाईँले मलाई टाइममा जब पनि दियो, तर अब मेरो मौका हो, म आफै गर्छु। त्यही भरोसाले मैले त्यो करोडौँको नोकरी छोडेर आफ्नै गरेँ। भगवान्ले गर्दाखेरि त्यसको 10 गुणा अहिले कमाइँदैछ। भन्नुको मतलब यो छ, त्यो उर्दूमा एउटा पोएटले भनेको थियो नि, हिम्मत मर्दाँ मदद खुदा। मतलब जो मान्छेले हिम्मत गर्छ अरे नि, त्यसलाई भगवान्ले पनि साथ दिन्छ अरे क्या। तर हिम्मत गर्नुपर्छ र सिन्सियर आफ्नो एफर्ट लाउनुपर्छ। त मेरो सुझाव बुढो पार्टीहरूलाई यही छ कि तपाईँहरू बुढो पाखा हो यहाँको, पहिला त तपाईँहरूले एउटा इक्जाम्पल सेट गर्नुहोस् हाम्रो नयाँ जेनेरेसनले कि डिसिप्लिन भन्ने क्या हो भनेर। त हाम्रो बुढा पाखाले नै अगर डिसिप्लिन राखिदिएन भने कसरी हुन्छ? जहाँ पनि जान्छु त्यही मात्रै सुन्छु, अरे यो बुढोले त कान्छी लिएर आएछ नि हजुर भन्छ। सबै हामी हाँस्छौँ कि रहेछ बुढो त तगडै रहेछ, तर यो उमेर होइन कान्छी ल्याउने भनेर नि। त्यस कारणले त्यो चाहिँ सबै छोडेर तपाईँहरूले आफ्नो उसमा कन्सन्ट्रेट गर्नुहोस्, हेर्नुहोस्। धरान जस्तो एउटा यो फुटहिल्समा छ, जति पनि पहाडहरू छ उनीहरूको सप्लाई यहाँदेखि जान्छ, जति पनि उसको छ यहाँदेखि हुन्छ। यो मेन हब हो। त त्यो मेन हबको कति थुप्रो तपाईँको एडभान्टेज छ। यहाँ जे पनि बिजनेस गर्यो भने फेल हुने सवालै पैदा हुँदैन, जबसम्म तपाईँको सिन्सियर एफर्ट छ र दिमाग लगाएर काम गर्छ। दिमाग लगाएर काम गरेन भने चाहिँ दुःखमा हुन्छ। त त्यस कारणले बुढो पार्टीहरू मिलेर, Suvarna, you must encourage these people to open some cooperatives and other things where they become self-sustaining. So जस्तो मलाई कर्नल अफ the regiment पुरानो जनरल जेबीएस यादवसँग कुरा गर्दाखेरि उसले पनि मलाई पनि त्यही भन्दै थियो कि ललित, तिमीले त दिँदैछौ, त्यो बहुत राम्रो कुरा, दुःख पाखा जो पनि छ अलिकति आफ्नो आर्थिक उसमा अलिकति सहायता हुन्छ, तर तिमीले यस्तो काम गर्नु जसले कि जसलाई तिमीले दिँदैछौ त्यो मान्छे दिनेवाला हुनुपर्छ, बनाउनु पर्ने, लायक बनाउनु पर्ने। उनीहरूलाई यस्तो एउटा तिमीले ऊ देऊ, कला देऊ, स्किम देऊ, आइडिया देऊ, जसले उसले नै गरेर अरूलाई पनि दिने र अरूलाई अझैलाई मद्दत गर्ने हो गर्ने। तपाईँलाई थाहा हुनुपर्छ, यो मारवाडी जात हुन्छ नि, उनीहरूको गोजीमा एक पैसा पनि हुँदैन जब पनि जान्छ कोही ठाउँमा। तिमीलाई थाहा छ? नयाँ ठाउँमा जान्छ, एक पैसा हुँदैन उनीहरूकोमा, तर आइडिया हुन्छ, अरू उनीहरूसँग दिमाग हुन्छ। उनीहरूले के गर्छ, त्यो मारवाडीको जो सबैको उनीहरूको कम्युनिटी हुन्छ नि, त्यहाँ गएर उसले भन्छ कि मेरो यो आइडिया छ, मेरोमा पैसा छैन, मलाई मद्दत चाहियो। त्यो सबै मारवाडीहरू जम्मा भएर सबैले अलिअलि पुँजी लगाइदिन्छ त्यहाँ, अरू अलिकति टक्कै ठुलो अमाउन्ट गरेर उसलाई बिजनेस सुरु गराइदिन्छ। अरू त्यो मान्छे एकदम सक्सेसफुल हुन्छ। त्यसपछि नेक्स्ट जो पनि आउँछ फेरि सबै मिलेर त्यसो गर्छ, पैसा पनि फर्काइदिन्छ उसले फेरि। त हामीले किन गर्नु सक्दैन त्यस्तो? हामी किन कम्ती छौँ अरूभन्दा? हाम्रो राई लिम्बूको भन्छ नि कि अरे राई लिम्बू त यो मतवाली जात हो, यता हो उता हो। म पहिला सेकेन्ड लेफ्टिनेन्ट हुन आउँदाखेरि पनि 9 GR को त्यो सिपाही भएको थिएँ। साहब कुन चाहिँ पऱ्यो तपाईँको पल्टन भन्दा मैले भने 711 GR भन्दा, ए त्यो राई लिम्बूको पल्टन भन्दा, अँ भन्दा, ए ल त मतवालीमा पुगेछ भन्छ। तर हाम्रो केटाहरूको दिमाग तेज छ, हाम्रो काम गर्ने तरिकाहरू एकदम सही छ। तपाईँले देखाउनु भयो पुरा अर्गनाइजेसन कस्तो राम्रो गर्नुभयो तपाईँहरूले, सबै छ तपाईँमा हुनर, तर एउटा छैन कि त्यो हामीले सोच विचारै गरेको छैनौँ कि कसरी गर्नुपर्ने भनेर। म चाहन्छु कि नेक्स्ट टाइम मलाई तपाईँहरूले यहाँ बोलाउँछ, मलाई कोअपरेटिभको उद्घाटनको लागि बोलाउनु। त्यसको लागि अगर जो पनि मद्दत चाहिन्छ, आर्थिक हो, यो हो, आइडिया हो, जो पनि हो, म गर्नुको लागि तयार छु। सेम हाम्रो यहाँ वीर नारी दिदीबहिनीहरू छ, सबै I'm sure सबैमा पुरा काबिलियत छ। तपाईँहरूको पनि कोही आइडिया छ भने वीर नारी भनेर त हाम्रो इन्डियन आर्मीदेखि पनि धेरै सपोर्ट दिन्छ उनीहरूले। त्यो म गरिदिन्छु नि मद्दत तपाईँहरूलाई। हेर्नु न, तपाईँहरूले त्यो एउटा ठुलो गरेर त्यो एम्ब्रोइड्रीको पनि गरेर एक्सपोर्ट पनि गर्नु सक्छ त्यसलाई। टी सर्टहरूमा एम्ब्रोइड्री गरेर त्यो बटनहरूको उनीहरूको बनाएर ट्र्याक सुट्सहरू सप्लाई गरेर थुप्रो छ आइडियाहरू। तपाईँहरूमा कसैले पनि अलिकति एउटा इनिसिएटिभ ल्याउनुहोस्, त्यो लिएर आइडिया डिस्कस गर्नुहोस् न। अगर पुरा आइडिया थाहा छैन कि यसलाई कसरी चाहिँ हामीले बिजनेसमा बढाउने भने त्यो हामी मद्दत गर्छौँ। तपाईँलाई त यति थाहा हुनुपर्छ कि म चाहिँ यो बनाउन सक्छु, हामी चाहिँ यो गर्नु सक्छौँ, हामी यो सिलाएर यो चाहिँ तयार गर्न सक्छौँ। अरू हामी साथ साथ हामी 50 जना अझैलाई पनि इम्प्लोय गरेर लगाउन सक्छौँ त्यही काममा, पैसा बढ्दै गयो भने। त्यो आइडिया लिएर आउनुहोस् न, त्यो फेरि मलाई मजा आउँछ। The next trip Ramkumar साहब, बुढो पार्टी, मलाई बोलाउनु उद्घाटनको लागि है, ठिक छ? हुनुसक्छ कि सक्दैन? पक्का गर्नुपर्छ बुढोहरू। यहाँ सानो नानीहरू छ, कस्तो स्मार्ट देख्दैछ सबैले। I'm sure सबै स्मार्ट होला, एकदम कम्पिटेन्ट होला। नेक्स्ट टाइम म हेर्नु चाहन्छु कि यहाँ सुनेर त्यो नानीले यस्तो सुरु गर्यो भनेर म कति आउँछु त्यहाँदेखि। ठिक छ?
हुन्छ सर।
यहाँ चलो, ग्रेट। त यति भनेर यही भन्नु चाहन्छु कि मेरो बाउ त राई हो, चाम्लिङ, नेनाङ बुङछुवा रहेछ। त्यो मेरो बाजे चेप्जु को को के के भने हिजो मलाई एउटा पुरा उ दिइहाल्यो उसले किताब। म गएर अब खोटाङमा त्यहाँ भोजपुर दिक्तेल भेटेर उहाँ गएर सबै हेर्छु मेरो बाजेहरू कसरी बसेको थियो, कहाँदेखि आएको थियो भनेर। अब विचार गर्नुहोस् न, हाम्रो बाजे चेप्जूहरू कहाँ पर के अरे दिक्तेल कता, त्यहाँदेखि रोड पनि थिएन पहिला। त्यस्तो ठाउँमा बसेर बिस्तारै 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 गरेर यहाँ धरानमा आएर अब हामी पुरा पुना बम्बईमा कोहीसँग कमी छैन, सबैसँग हामी दाँजो लगाउन सकिन्छ। त हिम्मत गऱ्यो भने सब कुछ हुनु सक्ने रहेछ। मेरो आमा चाहिँ सुब्योनी हो, लिम्बू। त म चाहिँ बेस्ट किराँती कम्बिनेसन राई र लिम्बू। त्यो लिम्बूको बल, राईको अकल, दुनो लगाएको होइन। त आमा चाहिँ मेरो डुम्रिसेको रहेछ, ताप्लेजुङ र फिदिमको बिचमा एउटा ठाउँ रहेछ डुम्रिसे भन्ने। जानु साह्रो पर्छ साहब भन्दै थियो, मैले कोही बात छैन, म जान्छु। मेरो आमा कहाँ जन्मेको थियो, कसो थियो, उहाँको आमा कस्तो थियो, उहाँको बोजू बाजेहरू कस्तो थियो, त्यो हेर्नु जान्छु भनेर म त्यहाँ पनि जान्छु म। त मैले चाहिँ आफ्नो पछाडि हेर्दै जान्छु रुट्सहरू कि कहाँदेखि चाहिँ हाम्रो कसरी भयो भनेर नि, अरू जान्नु चाहन्छु। अरू थर्ड इच्छा चाहिँ मेरो यो छ कि कोही पनि हालतले म किराँती हुँ, म कोही पनि हालतले हाम्रै मान्छेहरूलाई अलिक अझै म बढाउन चाहन्छु, म हेल्प गर्नु चाहन्छु। मैले जतिसम्म यथाशक्ति गरिसकेको छु, पहिला 4, 5, 6 वर्षदेखि नै म दिँदै आउँदैछु त्यो हाम्रो 11 इयर्समा। तर अहिले मैले बुझेँ कि त्यहाँ दिनुभन्दा ठाउँ ठाउँमा आएर नै अलिकति यसरी मद्दत गर्यो, उयो गर्यो भने राम्रो हुन्छ होला भनेर। त तपाईँहरूको कसैको कोही सुझाव छ, के छ भने मलाई बताउनु। त्यति भनेर म सबैको आशीर्वाद माग्छु। र मलाई धेरै एकदम सुकुन लाग्यो, राम्रो लाग्यो। हिजो मैले उहाँ आमा बाउको चिहानमा गरेँ, साहबहरूसँग एकदम आभारी छु। सबै साहबहरू जो जो आएको थियो सबैसँग एकदम आभारी छु। कस्तो राम्रो उनीहरूले काम गरिदियो। मेरो चाहिँ पुरा जो छ नि भित्र मुटुमा छुने गरी मेरो काम भयो त्यहाँ। अब अगाडि बढेर तपाईँहरूको आशीर्वादले हेर्छु मेरो बाजे चेप्जूहरू कस्तो थियो रहेछ भनेर। त्यहाँदेखि राईहरूसँग बसेर रक्सी त म खाँदिनँ, तर अलिकति खाइ पनि हाल्छु त्यहाँ गएर, हेरौँ न कस्तो हुने रहेछ भनेर। मेरो बाजेले कसरी खाएर कस्तो जोस चढ्ने रहेछ उसको बेलुकातिर भनेर। धेरै धेरै धन्यवाद। जय गोरख, अरू जय किराँती।